साथीहरू, सेवा जाँदैछौँ एकदेव लिम्बूको कन्सर्ट। टिकट हामीले काटिसक्यौँ।
मुटुमा for the first time perform चाँडै रिलिज हुँदैछ। यसको म्युजिक भिडियो पनि बन्दैछ।
हेलो साथीहरू, सेवा, welcome back to my YouTube channel. It's me Nisha Bantawara. अनि आज चाहिँ हामी जाँदैछौँ एकदेव लिम्बूको कन्सर्ट। बाई the way, हामी चाहिँ खास गरी जानु खोजेको चाहिँ समीर श्रेष्ठको कन्सर्ट थियो। के गर्नु, भोलिपल्ट एक्जाम छ, त्यही पनि हामी पढ्ने होइन, त्यही कारणले एकदेव लिम्बूकोमा चाहिँ जाँदैछौँ। तर मलाई खासै त्यति मजाले चाहिँ गीत आउँदैन, त्यही पनि गीत गाउनेछु। अनि आफू भन।
आफू त आफू नै हो, मलाई त केही पनि भन्न आउँदैन।
अनि त्यसपछि आज छिर्नेछौँ। अब आज पनि त्यत्तिकै रमाइलो गर्नेछौँ नि हौ।
सफारीको चार्ज सिद्धिएर ढिलो भइरहेछ भन्नु अरे।
रमाइलो त। ए अँ, सफारी भन्, आज के भइरहेछ हौ? सफारीको चार्ज सिद्धेर चाहिँ ढिलो भइरहेछ, तर अहिलेसम्म आउनु भएको छैन भन्ने मलाई थाहा छ। एकदेव लिम्बू ढिलै आउनुहुन्छ। अनि त्यही हो।
8 बजे आउनुहुन्छ।
अरे।
8 बजीदेखि सुरु हुन्छ नि त।
जहिले।
कहाँ हो र? अब 8 बजीसक्यो। हामी दुईचोटि भयो अम्बिका र म चाहिँ, भाउजू र अङ्किता चाहिँ आजसँग 3 दिन भयो। Yes, तिनचोटि भइसक्यो। अनि गएर अब के के गर्छौँ भनेर देखाउनेछौँ भन्दा नि हामी रमाइलो नै गर्छौँ। आज के देखिरहेको छु?
आज ओभर मेकअप छ होइन?
आज मेरो अरू दिनभन्दा।
अरू
अनि आज पुरै ब्ल्याक छ है मेरो आउटफिटै, ओभर पुरै ब्ल्याक।
तपाईँलाई।
अनि हामी चाहिँ सफारी सरिसक्यौँ है यसमा। हाई अम्बिका। भाउजू, हाम्रो भाउजू।
मेरो नाना र भाउजू चाहिँ एकदम हिरोनी देखिनु हुँदैछ, हेर्नु पनि भएको छैन, आँखा लाग्छ भनेर।
अनि यहाँ हामी चाहिँ टिकट काट्दैछौँ है। अम्बिकाले टिकट काट्दैछ, मेरो लागि नै अम्बिकाले नै काटिदिँदैछ। बस बस, बसेर आऊ। ए, टिकट हामीले काटिसक्यौँ। अनि अहिले चाहिँ हामी भित्र छिर्। अङ्किता छिर न यहाँनिर। हामी यहाँनिर यही रुममा भाइरल भएको होइन, हामी चाहिँ भाइभित्र भित्र छिर्दैछौँ है।
हामी यहाँ भित्र छिर्दैछौँ। भाइभित्र।
हामी चाहिँ भित्र छिर्दैछौँ अहिले। कस्तो देखिरहेको होला मलाई, कस्तो अनकम्फर्टेबल फिल भइरहेको छ।
हिरोनी आज त झन् यहाँ चाहिँ नाच्नु हुँदैछ।
चटपटा खानुहुने मान्छेहरू भाउजू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ दुईजना चाहिँ। आउँदैछ।
ज्योति मगर, ज्योति मगर।
गर्नु अब हामी खाँदै गर्छौँ।
Thank you so much everyone. र फेरि पनि यो इभेन्ट अर्गनाइज गरिदिनु भएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ पक्कै पनि निङसाबा ग्रुप्स प्राइभेट लिमिटेडलाई, जसले चाहिँ विगत लामो समयदेखि पूर्वी नेपालमा एकदमै अमेजिङ इभेन्ट्सहरू गरिरहनु भएको छ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
थर्ड सो हो धरानमा। पहिलो पटक ब्यान्डसँग पर्फर्म गर्दैछु। 1 इयरको ब्रेकपछि आज पहिलो पटक धरानमा पर्फर्म गर्दैछु म। धरानले यति धेरै माया दिन्छ मलाई जहिले, म जहिले पनि स्याड भएको मान्छेलाई यति धेरै खुसी बनाउँछ। अझै धेरै म्युजिक गरौँ गरौँ, अझै नेक्स्ट झिमझिमाउने आँखा जस्तो गीतहरू निकाल्न मन लाग्छ धरानले गर्दा। जतिजना पनि आउनु भएको छ यति राति हामीलाई हेर्नको लागि, साँच्चीकै मनैबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा भनौँ, हरेक मान्छेको जिन्दगीमा स्ट्रेस हुन्छ, प्रब्लम हुन्छ, मनमा लागेको कुराहरू कहिले पोख्न नसकेको कुराहरू हो। यो गीत मार्फत चाहिँ आज तपाईँहरूलाई तपाईँहरूको साइडबाट म सुनाउन चाहन्छु है त। तयारी हुनुहुन्छ? ओके, यो गीत गाउनुभन्दा अगाडि एकचोटि म सिकाउँछु है त तपाईँलाई। मैले तपाईँहरूलाई म जे भन्छु त्यो रिपिट गर्नु है त। ओके, तपाईँहरूले त्यो गर्ने, म लड लड माता।
कुरा पुग्न गाह्रो मनभरि गुम्सेर सरो आँखा जोत्यो नजर फेर्न गाह्रो मनभरि गुम्सेर सरो आँखा जोत्यो नजर फेर्न गाह्रो।
सब कुराले।
बुझ्न मन छ मलाई, के कुराले बढी मन दुख्छ? कसैलाई याद गर्नु या कसैलाई याद नगरेको बहाना गर्नु? तिम्रो मुटुमा म मात्र छु।
म मात्र छु।
म मानौँ कसरी, म मानौँ कसरी?
तिम्रो मुटुमा म मात्र छु, म मानौँ कसरी, म मानौँ कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानौँ कसरी, म मानौँ कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। इसाराले बोलाउनु आँखा चुकाउनु सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन।
कस्तो छ? हामी गाउँछौँ, सुनिदिनु होला है त। हुन्छ? ओके, गीतको नाम तिम्रो मुस्कान, अनरिलिज सङ। तपाईँहरूलाई for the first time perform गर्दैछु म लाइभ।
हजुरआमा, मम्मी, छोरी, बहिनी, दिदी, गर्लफ्रेन्ड सबैलाई भन्न सक्नुहुन्छ है त यो गीत मार्फत माया।
तिम्रो मुस्कान मेरो स्वर्ग हो, तिम्रो अँगालो मेरो घर हो, तिम्रो हाँसो मेरो दुनियाँ हो, तिम्रो आँखा मेरो आशा हो, तिमी सबैभन्दा धेरै खास लाग्छ मलाई अरू कोही भन्दा, चाहन्छु म तिम्रै हाँसो खुसी।
ओके, सो यो गीत चाहिँ एकदमै चाँडै रिलिज हुँदैछ, यसको म्युजिक भिडियो पनि बन्दैछ। सो एक्साइटेड। सो तपाईँहरू सबैजनाले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म सबैको नाम कन्ड गरेर जान्छु है त, को कसले सेयर गर्यो भनेर।
मोती जस्तो दन्त तिम्रो आँखामा झऱ्यो। ननिस्किन तिमी साँझमा। बादलको बोटोमा लुकेर हराउँछ।
Come on, boys, come on, boys.
तिमी आजको किन मनको कुरा किन, तिमी आजको किन मनको कुरा किन, चाहनालाई किन मारिदेऊ, बहानालाई किन छेकिदेऊ कि
एकचोटि ट्राई गर्छु है त, तपाईँहरूलाई कतिको आउँछ।
कुराहरू सबै मेरो।
ओके, म धरानको पावर हेर्छु है त। Are you guys ready? Two, three. फेरि नाच्न सक्नुहुन्छ। दामी।
गाउँदैछु म सुनेथ्यो सुनेथ्यो सुनेथ्यो। रातको निदारी दिनमा।
पर्ने भएको कारणले गर्दाखेरि कृपया भोलि पनि यसै गरी आइदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
लिम्बूले छुनु भएको छ म यो साइडको होइन, यो साइडको।
र अबको क्रममा हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण व्यक्तित्वहरूलाई जसको कारणले यो इभेन्ट एकदमै ग्रान्ड भएको छ, एकदमै सक्सेसफुल भएको छ भन्दै it's time to wrap up the show tonight.
Oh my God, oh my God. कति धेरै ह्याप्पी छु म, वर्णन गर्न सक्दिनँ। मेरो हात छुनु भयो, मेरो हात छुनु भयो।
Thank you so much everyone for your presence.
Oh my God, thank you so much.
Thank you very much. Good night Dharan, see you tomorrow.
I'm so happy. मैले चाहिँ भिडियो क्याप्चर गर्न सकिनँ, तर मेरो हात छुनु भएको थियो उहाँले। Oh my God, I'm so excited. मैले भिडियो गर्नु पाइनँ मेरो, किनकि स्टोरेज फुल भयो। मम्मी, हामी त आज कति धेरै, कति धेरै हाँस्नु।
तर निकाल सुनेलाई
यहाँ दुईजना पनि मुन्टिनु
सकिने बेला होइन,
अहिले सकिने बेला भेट। अघि देखेको थिएँ क्या मैले। हामी पनि दिदीहरू नमस्ते गरे। कम छ तपाईँहरू दुईजनालाई मेरो भ्लगमा। मदन, हेलो अरे। ओइ, मेरो एकदम लिम्बूले हात छुनु भएको यहाँ, यहाँ, यहाँ यो हात। Oh my God, ओइ यस्तो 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 होइन, यस्तो यस्तो
मेरो छुयो कि एक लिम्बूले छुयो कि अरूको हात छुयो थाहै छैन। मेरो छुनु नछुयो, एक लिम्बूले छुयो कि अरूको हात छुयो।
यस्तो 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 हात।
निसासँग यसरी नै थियो मेरो हात पनि यसरी नै।
Then साथीहरू, आज चाहिँ हाम्रो लास्ट थियो, किनकि अब यसपछि हाम्रो एक्जाम हुन्छ। एक्जाम त 17 गतेबाट हो, त्यही पनि आज हामी अब चाहिँ हाम्रो धरान म्युजिक जात्रालाई चाहिँ बाई बाई गर्दैछौँ। अब हामी आउँदैनौँ, अब यही हो हाम्रो लास्ट आजको, अन्त लास्ट हो।
अब हाम्रो एक्जाम
सो स्याड न्युज, किनकि हाम्रो एक्जाम छ, त्यही कारणले हामी आज लास्ट मात्र हो।
पढ्नु त पढिँदैन घरमा बसेर, त्यही पनि।
त्यही पनि।
तर त्यस्तै थियो मेरो यो संसार, कसैले पनि मलाई बुझ्न चाहेन। तर तिमीलाई नसोच्ने मेरो।